कपिलवस्तुको शिवराज नगरपालिका–३ अन्तर्गतका मैनार र बुलकिया गाउँका बासिन्दाले अब सहजै चन्द्रौटा बजार आउजाउ गर्न पाउने भएका छन्। सामुदायिक वनको सहयोग तथा लगानीमा 3 किलोमिटर सडक स्तरोन्नति भएपछि मैनार र बुलाकिया गाउँहरूमा यातायात सहज भएको हो। विगतमा जंगलको साँघुरो खाल्डाखुल्डी भएको बाटो हुँदै जोखिम मोलेर हिँड्नुपर्ने बाध्यता हटेको स्थानीयवासीहरू बताउँदछन्। चेतनशील सामुदायिक वन उपभोक्ता समूह र रहतावल सामुदायिक वन उपभोक्ता समूहको आर्थिक लगानीमा सडक स्तरोन्नति गरिएको हो। चेतनशील सामुदायिक वनका अध्यक्ष रामपाल चौधरीका अनुसार समूहले रु 10 लाख लगानी गरेर सडक सुधार गरेको हो। त्यस्तै रहतावल सामुदायिक वन उपभोक्ता समूहले पनि रु 8 लाख भन्दा बढी खर्चेर सडकको स्तरोन्नति गरेको अध्यक्ष चौधरीले बताउनुभयो।
मा रहतावल सामुदायिक वन र चेतनशील सामुदायिक वनको लागतमा रहतावल सामुदायिक वनले यो बाटोमा चाहिँ 8 लाख रुपियाँ लगानी लगाउनु भएको छ भने चेतनशील सामुदायिक वनले 10 लाख रुपियाँ लगानी लगाइदिएको छ। अहिले एकदम उपभोक्ताहरूलाई, यहाँका जनताहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई एकदम सजिलो छ। फेरि सर यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई, बिमारीहरूलाई, सुत्केरीहरूलाई आवत जावत गर्न धेरै गाह्रो हुने अनि आउँदा जाँदा हिँड्दाखेरि साइकलबाट लोट्ने, लोटेर हात खुट्टा भाँच्ने जस्तो समस्या थियो।
सडकको अवस्था नाजुक हुँदा वर्षायाममा स्थानीयहरूलाई निकै सास्ती हुनुका साथै एम्बुलेन्सदेखि अटो, ट्र्याक्टर जस्ता सवारी साधन सहजै पुग्ने अवस्था भएकाले सडक बनाएको रतवाल सामुदायिक वनका अध्यक्ष यज्ञ बहादुर बेलबासेले जानकारी दिनुभयो। सडक स्तरोन्नतिसँगै स्थानीय जनजीवनमा ठूलो सहजता आएको र विद्यालय जाने विद्यार्थी बिरामी बोक्नुपर्ने बेला र दैनिक उपभोग्य सामग्री ल्याउने कार्यमा अब सहजता भएको अध्यक्ष बेलबासेले बताउनुभयो।
यो शिवराज 5 अनि यसपछि शिवराज योदेखि उता 3 नम्बर वडा एकदमै विकट, शिवराजको एकदमै विकट भनेर चिनिने मैनार बुलकिया गाउँ हो। यसमा अनि मेन मुख्य द्वार रताल सामुदायिक वनको मुख्य द्वार यही, अनि शिवराज 3 र 5 को मुख्य द्वार पर्यो, अनि 3 को पनि एकदमै मुख्य नाका नै यो बाटो, यो भन्दा अर्को छैन भने पनि अब वैकल्पिक बाटो त शाखाहरू छन्, तर विद्यार्थी आवत जावत बजार गर्ने बाटो नै यही भएको हुनाले धेरै जीवन भएको हुनाले शिवराज 3 को जनतालाई पनि एकदम सुविधा होस्।
शिवराज नगरपालिकाका विकट गाउँमध्ये पर्ने मैनार र बुलकिया अहिले मात्र नभई दीर्घकालीन रूपमा विकासको मूलधारमा आउन थालेका छन्। सामुदायिक वनको लगानीमा सडक स्तर उन्नति भएपछि मैनार र बुलकियाका गाउँ नागरिकहरू खुसी भएका छन्।